हेलो नमस्कार, welcome to my blog. देखिहाल्नुभयो अहिले बाटो चाहिँ लगभग अलिक यहाँभन्दा अलिक तलसम्म चाहिँ पिच थियो, अब कच्ची कच्ची चाहिँ यता जाँदैछु, देखिहाल्नुभयो। अब यहाँ खास चाहिँ अहिले चाहिँ म आउनुको कारण धेरै भयो भिडियो नबनाएको नि। भन्ज्याङको 3 दिनको ट्रेकिङ आउँदाखेरि भुम्तीगोरुबाट सुरु गरेर बागलुङ निस्किने भनेर गरेको ट्रेकिङमा चाहिँ म चाहिँ भन्ज्याङबाट तल यता यही बाटो हुँदै आइरहेको थिएँ। यहाँ आउँदा चाहिँ त्यहाँ चाहिँ मैले भनेको थिएँ गुराँस फुलेको बेला सकेसम्म समय मिलाएर आउँछु भनेर भनिसकेको थिएँ। त्यही भएर चाहिँ अनि अहिले म त्यो गुराँस हेरौँ, त्यो लाली गुराँस भन्छ कि गुराँस भन्छ त्यसलाई, त्यो फुल देखाउनलाई गइरहेको छु। कस्तो लाग्छ हेर्दैन होला, बाटोको स्थिति चाहिँ यस्तै छ। यहाँभन्दा अगाडि पनि हल्का क्लिप दिइसक्नुभयो। भन्ज्याङसम्म यस्तै हो, म सायद भन्ज्याङमै चाहिँ पुग्दिनँ होला, म जहाँ लटरम्म गुराँस फुलेको छ त्यहाँसम्म मात्रै पुग्नेछु। सम्भव भए त्यहाँ पनि पुगौँला, किनभने भन्ज्याङै हेर्नुपर्ने नै त छैन, जान सके त राम्रो, तर किनभने भन्ज्याङ मैले एकपल्ट देखाइसकेको छु। भन्ज्याङबाट मैले अर्को यहाँभन्दा अगाडिको भिडियो आइसकेका छन्। तर म चाहिँ यहाँ तलबाट माथितिर त्यो हामीले जुन यहाँभन्दा पहिला चिया बसेर खाएको थियौँ, बसेर चिया खाएको थियौँ, त्यो ठाउँमा आइसकेको छु। त्योभन्दा अलिक माथितिर यो मैले किन देखाउनु, यतातिरको किन देखाइरहेको छु भने यहाँभन्दा पहिलाको त्यो भिडियोमा यही बाटो आउँ त माथिबाट झरेर आउँदाखेरि यहाँ चाहिँ दाइँ हाल्दै, धान काटेर दाइँ हाल्दै र जोत्दै थिएँ। अहिले यस्तो जौ हो, यो जौ हो गाउँ हो, गाउँ त हो कि उनीहरूको गाउँ रहेछ कि क्या हो, आलु यस्तो यस्तो भइसकेको रहेछ। त्यो देख्नुको लागि फेरि एकैछिन यहाँ मैले स्कुटर रोकेर चाहिँ यहाँ तपाईँहरूलाई देखाउँदैछु। हुन त त्यही ठाउँ कतिचोटि देखाएर नभन्नु होला, ठाउँ त्यही, तर फरक समय फरक दिनको लागि दिनमा मात्रै खिचेको कस्तो हुन्छ भनेर देखाउनु खोजी गइरहेको छु मैले। यहाँबाट नै अझै माथि स्कुटर अझैसम्म गइरहेको छ मान्छे, जहाँसम्म हेर स्कुटरले कहाँसम्म साथ दिन्छ। तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ बाटो यतापट्टि आउँदा आउँदै माथि चाहिँ यो ठाउँमा कालो छ। स्कुटर चाहिँ गाह्रै हुन्छ जे भए पनि यस्तो ठाउँमा, म जस्तो जबरजस्ती नगर्नु होला। बाइक छ भने चाहिँ बाइकमा आउनु सक्नुहुन्छ, स्कुटर पनि मिलाएर आफ्नै माया गरेर जतन गरेर ल्याउनुहुन्छ भने स्कुटर पनि सम्भव त छ, मैले लिएर आएको छु। तर भयो नि यहाँ मैले किन रोकेँ भन्नु होला, यहाँ चाहिँ यो मेरो यहाँभन्दा अगाडि यो पछाडि ब्याकग्राउन्डमा देखेकोमा चाहिँ मेरो योभन्दा पहिलाको ब्लगहरूको ब्लग जुन बनाएको थिएँ मैले धेरैचोटि कुरा गरिसकेँ, त्यो पनि सर्च गरेर हेर्नु होला। मेरो चाहिँ यो पुलमाथिको एउटा मैले त्यो च्यानलको थम्बलमै छ, यो पुलमाथि मेरो साथीले खिचेको यो ब्लगिङ गर्दै गरेको उहाँ एउटा चाहिँ थम्बलै बनाएर पुलमाथिको राखेको थिएँ। र मेरो सोसल मिडियामा धेरैचोटि त्यो मेरो वालपेपरमा ती पनि बसेँ प्रोफाइल पिक्चरहरूमा चाहिँ। अनि म एकैछिन यहाँ यो पुलमा चाहिँ त्यसरी हिँड्ने छैन हामी, त्यो जहाँबाट त्यो पारी यो पछाडि देखेको त्यो झोलुङ्गे पुल छ त्यही माथिबाट त्यहाँ परबाट क्रस गरेर चाहिँ हामी उता निस्केको थियौँ। त्यही भएर यहाँ बसेर चाहिँ एउटा पुरानो मेमोरियल चाहिँ याद आएको भएर मात्रै बसेको। र यो खोला पनि तल खोला चाहिँ यो हर्पन खोलै होला सायद, हर्पन खोलामा गएर मिसिन्छ यो खोला कि के रहेछ, खोइ बोर्ड पनि लेखा देखिन नदेखिन चाहिँ यहाँबाट। जे होस् यहाँ एकदम शीतल आनन्दको ठाउँ भएर मात्रै मैले एकैछिन रोकेँ। अझै म माथि अझै अलिक माथि जान्छु। अब स्कुटरले पनि अलिकति बाटो नि साह्रै कच्ची देखिहाल्नु भयो, कच्ची छ, त्यही भएर यहाँबाट चाहिँ म अब कति छ बाटो त अब यस्तै यस्तै हो लगभग, तर मेरो स्कुटर चाहिँ अलिकति पुरानै भएर नै हो। अब हेरौँ सकेसम्म एउटा बुट्टाको मात्रै गुराँस देखाउन पाएँ भने जुन त्यही सोच राखेर आएको छु, एउटा बुट्टाको मात्रै गुराँस देखाउन पायो भने अलिकति मन शान्ति मिल्छ मलाई चाहिँ। किनकि अब हुन त अब पाइएन भने नि कसो के लागेको र, अहिले जे जस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु। आउँदा आउँदै यो बिचमा रोकेर फेरि यो पछाडि देखिरहेको गाउँ यो गाउँ चाहिँ देखाउनु मन लाग्यो किनभने यो चाहिँ हामी त्यहाँबाट अहिले म त्यहाँ पनि जाँदैछु भने चाहिँ त्यहाँ चाहिँ अब म एक्लै भएको कारणले गर्दाखेरि सबै टोटल्ली बाटो चाहिँ देखाउन सकिरहेको छैन। एकदम मलाई यो त्यो भन्ज्याङको 3 दिनको बाटो हिँड्दाखेरिको त्यो ट्रेकिङ भनौँ न, सर्ट ट्रेकिङ चाहिँ एकदम मजा लागेको बाटो भनेको यो हो। यहाँबाट तल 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 त्यो गाउँको बिचबाट गएर तल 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 गएर त्यो तल अघि जुन अघि पुलमा निस्केको थियो, यहाँभन्दा अगाडि देखाइरहेको त्यो पुलमा निस्केको थियो। यति मजा लागेको थियो त्यो बाटो चाहिँ। त्यही भएर मलाई त्यो गाउँ पनि एकदम राम्रो छ कि एकदम त्यहाँको त्यो मान्छेहरूले त्यहाँ यसो बाटो हिँड्ने मान्छेलाई नि ग्रेटिङ गरेको देख्दा यताउति गर्दा चाहिँ साह्रै राम्रो लागेको थियो। गाउँ पनि यस्तो राम्रो बाटो नि एकदम मजा लागेको भएर चाहिँ मैले पछाडिको यहाँ बसेर खिचेँ। अझै म यहाँ ब्याकग्राउन्डमा चाहिँ हेर्दैछु, तर मैले अहिलेसम्म फुल चाहिँ भेटेको छैन। हेरौँ स्कुटर कहाँसम्म साथ दिन्छ, हेरेर जानुहोस्। यो चाहिँ आउँदा आउँदै मनै अमिलो भएर आयो। तल पनि एक दुईवटा बुट्टा देखाएको थिएँ, यहाँ पनि यसरी बुटो ठुलो पनि देखाएको छु। अनि रोकेरै हेर्न मन लाग्यो। अब बुटो फुल फुलेको छैन त बेला भएर रहन्छ कि कसो कसो अमिलो एकदमै एकदमै नरमाइलो लाग्यो क्या। जुन हुन त अब मान्छेको हाम्रो स्वभाव त्यही हो, भनेको कुरो सबै कुरो पायो भने चाहिँ हामी खुसी हुन्छौँ, तर भयो नि जुन कुरो सोचेर आएको थिएँ त्यो चाहिँ भएर हिँड्छ। मैले नि यसो जान्ने बुझ्नु पर्थ्यो। जे होस् यहाँभन्दा माथि जाउँ या नजाउँ म आफै कन्फ्युजमा भएको छु। जाउँ जाउँ भने माथि गएर नि अब जुन कुरो सोचेको त्यो माथि पक्कै किनभने छैन, यहाँ पनि फुले छैन भनेपछि त्यो माथि नै फुले छैन होला। जाउँ यहाँ नजाउँ, म एकदम कन्फ्युजन भएँ। बरु सोध्छु, यसो सोचेर यहाँबाट गएर बरु अहिलेको कतै नयाँ जाने बाटो रहेछ भनेदेखि यो नयाँ नयाँ ठाउँमा जाने ठाउँ रहेछ भनेदेखि त्यता जानुपर्छ कि बरु भन्ने नि सोचिरहेको छु। सोच्दा सोच्दै कन्फ्युज, अब फुल्न त फुलेको छ यार, ओहो भन्नुहोस् है म देखाइहाल्छु। यो पारी यो चाहिँ टिपिसकेको रहेछ। ओ यो गुराँसै हो। ओहो हो जस्तो छ ल म कहीँ अब भनेको चाहिँ माथि जान्छु, किनभने त्यो देखेँ तल तलमा चाहिँ किन भएन त नि फेरि, त्यहाँ चाहिँ टिपिसकेको त पक्कै होइन, त्यहाँ फुलेको छ फेरि। जाउँ अझै अलिकति माथि जाउँ। अब हुन त यही एरिया हुने चाहिँ अब म यस बाटो यस्तै रहेछ र सजिलै यसरी स्कुटर जाने रहेछ भने म भन्ज्याङसम्मै पुग्छु। हेर्दै जाउँ कहाँसम्म, जहाँसम्म राम्रो छ फुल देखेन म त्यहाँसम्म पुग्छु स्कुटरले साथ दिएसम्म। यो ठाउँ चाहिँ मेरो च्यानल पहिलाको भिडियो हेरिसक्नु भएकोले कतिले चिनिसक्नु भयो। यस्तो फुल फुलेको थियो पहिला। यो लोकल चेरी भन्छ, यो पैँ हो। अनि यहाँ म किन आइरहेको छु भनेदेखि अब यहाँ सबै खाली खाली देखेँ, अब फर्किनु पऱ्यो भने यत्रो यत्रो ठुल्ठुला रुखहरू छ गुराँसका। अब यहाँ तल एउटा देखेँ कि अब यस्तै गरेर अलिअलि अब यही भयो भने देखाउँछु मात्रै भनेर यहीँ राखेको छु। ठ्याक्कै यो सिजन फल्न लागेको भर्खर अब फल्दैछ कि के गर्दैछ यो चाहिँ मलाई पनि थाहा भएन। म न सकिन लाग्यो न फल्न आयो। यहाँ एउटा बुट्टामा चाहिँ देखेँ, तल अब अघि भर्खर पनि देख्नु, तल ठुलो रुखमा पनि एउटा देखाएको थिएँ। यो देखेर चाहिँ मलाई लाग्यो अब सकिसकेको रहेछ, झर्न लागिसक्यो, यसरी सुकिसकेको रहेछ धेरै नै। धन्न यो यसरी एउटा दुइटा बुट्टा भए पनि देख्न पाएँ मैले। यही हेर्न भनेर यत्रो दोहोऱ्याएर आएको, जे अन्तिममा भयो नि रिभर पनि देख्न पाएँ, खुसीको कुरा नै यही हो। र तपाईँहरूलाई देखाउन नि पाएँ, मैले देखाउन त पाएँ नि। यो गुराँसको साथसाथै यो रमाइलो ठाउँ पनि यहाँ चाहिँ मलाई त्यो उतापट्टि बाटो पारीको त्यो जुन देखेको त्यो रोडै रोड हिँड्दाखेरि चाहिँ हे मात्रै हेरेको थिएँ। यो पैँको रुख त्यत्रो मात्रै थियो फुलिरहेको थियो। यो ठाउँ पनि रमाइलो ठाउँ, यहाँ आएर भिडियो खिच्नु मन लागिरहेको थियो, तर आज आएर खिच्न पाइँ, हिँड्न पाइरहेको छु। ल हिँड्न मनपर्ने बाटो भनेको यस्तै यस्तै हो। मलाई चाहिँ आज यहाँ हाम्रो एकजना दिदी र सानो नानीहरू चाहिँ त्यो उहाँले हेल्प गर्दै हुनुहुन्छ। माथि छ, यहाँ माथि झुपुक्क परेको बुटो छ, हेर्न जानुहोस् भनेर भन्नुहोस् है। यहाँ माथि र सायद यहाँ माथि होला, माथि जाँदैछु म चाहिँ। त्यहाँ एउटा फर्किने, त्यहीँबाट फर्किनु कि अब एउटा देखिहाल्यो भन्ने सोचेको, फेरि त्यहाँ एकजना दिदीले है भनिहाल्नु भयो। त्यो बाटो फेरि हिँड्दै हिँड्दै आउँ भनेको फेरि पछि स्कुटर लिएर जानुहोस्, माथि ठ्याक्कै पुग्नुहुन्छ भने यहाँ ब्याकग्राउन्डमा देख्नु भएको छ। लगभग अब यहाँभन्दा यता चाहिँ अलिकति त्यति साह्रो चाहिँ होइन, जे होस् अलिअलि रहेछ। यहाँ ब्याकग्राउन्डमा देखिराख्नु, यहाँ पनि यसरी फुलेर रहेछ। अब यहाँभन्दा उता ऊ त्यहाँ माथि नै छ, हेरौँ त्यहाँ जाने बाटो सजिलो रहेछ भने त्यहीँ पुगेर नजिकै त्यसको फेदैबाट खिच्ने मेरो धोको छ। यहाँ अलिक पर पनि रहेछ, त्यहाँ हेर्दै जाउँ। सानो सानो बुट्टा नि फलेर रहेछ, फुलेर चाहिँ म त्यहाँ जान्छु पक्कै त्यहाँ जान्छु। त्यो गएर सानो सानो बुट्टामा गएर एक दुईवटा फुलहरू लिएर आउँछु। यो चाहिँ एकदम औषधि पनि हुन्छ। म चाहिँ त्यहाँबाट उक्लेर यो माथि त्यो चपक्क भएको मुनि चाहिँ पुगेर आउँछु म। यो चाहिँ कसै व्यक्तिको रहेछ क्या, त्यही भएर फाँटफुट गरिसकेको रहेछ। फाइनली जुन चपक्क परेको बुटो देखाउँछु भनेर आएको थिएँ, त्यो बुटो नजिक आइसकेको छु। यही माथिको छ। राजनले कति दुःख गर्छ चोकोपाठ। मलाई नि एकदमै एउटा मैले यहाँभन्दा पहिलाको भिडियोमा फुल फुलेको बेलामा आउँछु भनेर एउटा भनेको कुरा, अनि मलाई नि यो नजिकै आएर यसरी हेर्नु मन लागेको, सबै मिलेको। त्यो एउटा कति दुःख गर्छ भने दुःख नगरिकन त के कुरो नै बन्दैन नै। हेर्नुहोस् मौरीहरू गुराँसको रस खानलाई भित्रभित्र पसेर खाइरहेका हुन्छन्। त्यही भएर यतातिरको मह चाहिँ एकदम होइन कि यता यो गाउँतिरको गुराँसको वन नजिकै भएको ठाउँको मह चाहिँ एकदमै महँगो पनि छ, महत्त्व पनि एकदम मान्छेले लिइरहेका हुन्छन्। गुराँस त जे होस् थोरै भए पनि देखिहाल्यो, तर गुराँससँगको काम पनि गरेको छु। यो दोकानको त्यो वरिपरि त्यहाँ लगाइदियो भने राम्रो देखिन्छ। सर्यो भनेदेखि यदि चाहिँ स्कुटरको डिक्कीमा हालेर लिएर जान्छु, भयो भने त यो जति ठुलो प्रगति, यो पनि एकदम राम्रो प्रगति हो। लैजाउँ यो लगाएर र सर्यो भने फेरि म वहाँ त्यहीँको मेरो दोकानकै एउटा भ्लग बनाएर देखाउँछु। जति माथि माथि गयो त्यति चाहिँ अब धेरै धेरै फुलेका देखिन सकिँदो रहेछ। अब यहाँबाट यहाँ उता पनि देखिरहेको छु, यता यता त्यहाँ पर पनि देखिराख्नु भएको छ। जे होस् अब चाहिँ भनेको जति माथि गयो त्यति चाहिँ धेरै फुलेको रहेछ, तल तल अलिक पछि फुल्दो रहेछ, लगभग समथिङ त्यही होला। जे होस् म यहाँबाट चाहिँ अब फर्किनु तर्फ आउँछु। अहिलेसम्मको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला र एउटा लाइक पनि गरिदिनु होला। र यो च्यानल मेरो च्यानलमा हुन त भर्खरै सुरु गरेको, धेरैजना नयाँ नै हुनुहुन्छ, सब्सक्राइब मेरो च्यानललाई सब्सक्राइब गर्न नि नभुलिदिनु होला। हस्, धन्यवाद। साथै यसैको अर्को पार्ट पनि हेर्न नछुटाउनु होला।